हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ जनवरी 19, 2026। आज पनि म र मेरो हस्बेन्ड चाहिँ फेरि काठमाडौँबाट धरानको यात्रामा छौँ। बिहानै 4 बजे नै उठेर हामी चाहिँ हिँडेको छौँ। एकदमै चिसो छ, हेरेर साथ दिनु होला ल साथीहरू।
फाइनली हामी बनेपा पुग्यौँ। यहाँ हामी चाहिँ जाडोले हात सेक्दैछौँ।
हात थिरायो।
कति जाडो भयो बुढो?
अरू ठाउँ कहीँ छैन, हात मात्रै थिराएको छ औँला।
अरू जाडो भएको छैन?
जस्तै भएको छ।
यता हेर्नु त, अरू जाडो छैन?
अरू जाडो छैन, मलाई यो औँलाले मात्रै दुःख दियो।
मेरो पनि यहाँ खुट्टा एकदम चिसो भइरहेको छ। अस्ति सेतो जुत्तामा जाडो भएको थिएन, अहिले एकदम जाडो भएको छ।
ल त।
यसरी आगो तापमा।
कस्तो भइरहेछ त?
हँ?
आजको यात्रा कस्तो भइरहेछ?
निन्द्रामै छु म, जाडो लास्टै भएको छ।
ल अब जाउँ, गाडीहरूलाई दुःख दिन्छ, थुप्रै गाडीहरू गइसक्यो।
ल खाजा। अब कुण्डे क्रस गऱ्यौँ हामीले, जाडो भयो।
यो टाउको किन बाङ्गो?
यो के हो यो कालो?
कहाँ तेल हो?
यो कालो के हो यो कालो?
यो तेल।
टेस्ट रहेछ, अलिकति चिल्लो त हुन्छ, टेस्टी छ
अब तेलमा तारेको हुन्छ, चिल्लो
त भइहाल्छ। चुरोट भन्ने बित्तिकै अलिक चिल्लो भएन मुरै हुँदैन।
के हो?
एडिट गर्नु मिलिरहेको छैन भिडियो क्या।
किन गर्नु? आफू चाहिँ एकचोटि हेर्ने होइन?
मेरो टाउको सिधा बनाइदिनु अनि सबै भिडियो हेर्नु।
जाडोले मर्ने बेला भएको छ मान्छे। पापी।
पापिष्ट संसार।
तपाईँ पापी हो।
मैले हिजो 10,000 कमाएँ, आज प्लेनको टिकट 10,000 जोगाएँ। कति भयो फाइदा?
सो हामी चाहिँ अब यहाँ सिन्की ल्याइदिएका छौँ। कतिको लिने?
त्यति नै भयो।
कति?
चारवटा छ।
हामी सरिफा किन्न लागेको।
अब त यो अक्सिजन अब सकियो है।
सकियो।
महँगो रहेछ त सरिफा त।
ए, यो एकदम महँगो।
160 यस्तो लेखाएको।
80 रुपियाँ भयो।
80 रुपियाँ।
हजुर? 150।
यो अनि यस्तो
180।
कति रुपियाँ भन्नुभयो?
80 रुपियाँ।
खोलाको छेउमा। पैसा छ?
यो त।
सो हामीले चाहिँ सरिफा किन्यौँ। खै बुढो? अब हामी बाटो त पाउने छैन।
बाटो त खाजा। छैन, चटपटे मात्रै थुक्पा।
हँ?
थुक्पा छैन, चटपटे मात्रै।
ठिकै छ अब चटपटे त नखाने यस्तो चिसोमा। कति बज्यो अहिले ठ्याक्कै?
8:30 भयो। 8:45।
8:45 भइसक्यो। जाने खोलाको किनार किनार हिँडेर छ, यस्तो छ सबै। किनार किनारै किनार हामी 21-22 किलोमिटर। यो चाहिँ रोसी खोला, गएको वर्षको बाढले यो सबै हाइवे बगाएको हो है। यस्तो छ। सबै खोलाले सबै ढिलो निचो बनाएको बाटो। त्यही भएर अहिले हामी यस्तो बाटोमा हिँड्न बाध्य। गाह्रो छ।
निन्द्रा कसलाई लागेको हो? उठ्यो? निन्द्रा पुग्यो?
पुग्यो, हजुरको चाहिँ पुग्यो पुगेन?
हँ?
हजुरको चाहिँ पुग्यो पुगेन?
हजुर पुग्यो?
पुग्यो।
मलाई त बहाना मात्रै रहेछ, आफू सुत्ने चाहना रहेछ।
होइन, घाम मजाले लाग्यो नि त।
दुर्गा बहादुर राईको। यता हेर्नु त, मास्क कस्तो राम्रो भएको।
अब सुन्तला खाने, सुन्तलाले ठिक बनाउँछ। खोइ कहाँ?
कस्तो लाग्दैछ हाम्रो यात्रा?
अस्तिको अर्कै, आज अर्कै।
कुन रमाइलो?
अस्तिको अर्कै रमाइलो, यो अर्कै रमाइलो।
भन्नु न।
यो रमाइलो।
अस्तिको रमाइलो होइन?
अस्तिको रेस्ट गरेर मजाले आएको, अनि आज राति पनि राम्रो नसुतेको म जम्मा 3 घन्टा, हजुर झन् 1 घन्टा होला।
म त सुतेकै छैन नि।
1 घन्टा हो नि।
ल, खाजा टाइम, कटारी।
लोकल।
यहाँ चटपटे बन्दैछ। यस्तै हो हाम्रो खाजा। मैले देखाउनु त। कति सानो नि।
मिठो छ होइन?
कति भयो पिरो?
हजुर?
पिरो कति?
मलाई त ठिकै छ।
गफ दिनुहुन्छ।
हो, किन धेरै पिरो भयो?
खै।
के भयो, किन धमिलो आयो?
किन मेरो चाहिँ क्लियर, तपाईँको चाहिँ धमिलो?
म नै धमिलो रहेछु नि त।
ए एकजना छ। कपडाको लेयर हेर्नु न यहाँ, एक ज्याकेट, त्यो भित्र त।
सुन्तला यो चाख्नु त भन्छु। कस्तो छ हजुर?
नाइस। चटपटा।
सुन्तला दामी छ। पेपर अझै चाहियो मलाई।
यो चाहिँ हाम्रो खाजा।
यस्तो विमानदेखि यस्तो तुफान ल्याएको मैले। अब चाहिँ बिस्तारै जाने, अब बिस्तारै जाने, आफैलाई डर लाग्यो।
निदाएछु म त।
हो किन अस्तिको भन्दा कति फास्ट ल्याएँ। ढुङ्ग्री त्यो चप त देखिएन कि,
हजुर?
चप देखिएन कि। आजको खाजा कि खाना हो यो?
जे सोच्नु त्यही हो, खाना नखाने भन्ने कुरो भयो होइन।
कस्तो छ? मिठो छ?
आउनु खानु त।
यतिमा सबभन्दा मिठो कुन?
हो।
यतिमा सबभन्दा मिठो कुन?
चटपटे।
चटपटे, ढुङ्ग्री, पानी, चप, सुन्तलामा कुन मिठो?
एक दुई।
ल यो चाहिँ सिन्धुलीको सुन्तला यस्तो छ है यो कटारी बजार। ए कटारी अरे, कटारी कटारी। नाइट बसहरू पनि छ। चिसो खाने कि एउटा चिसो ल्याउँ?
ल्याउनु।
ट्राभल हँ मजा आइरहेको छ, मजा।
आज मजा आइरहेछ, मजा आइरहेछ।
सर्ट सर्ट क्लिप पनि लिइदिइहालेको क्या। हँ के अरे?
गाईघाट पनि डुलियो, बेलटार पनि डुलियो।
अब धरान जाने हामी, दुइटै डुलियो। यो चोक भयो बेलटारको मेन चोक यो।
ए बेलटारको बेल, बेल बेलटारको बेल नि,
के हो यो? अस्थायी प्रहरी मिन्यो। पुरानो बजार है,
बेलटारको बेल।
बोरा बोरामा सामान राखेर।
आमा घर के रहेछ, हामी बिहा गरेको साल यता आउँदाखेरि यस्तै थियो, बिहा गरेको साल यस्तै थियो आउँदाखेरि।
हँ के ए यहाँ यसरी राखिरहेछ र यता पनि छ।
टाटाको बाइकमा आएको क्या बेलटार।
पुल आइपुग्यो। हेर्नु न मान्छे कहाँबाट हो, हेर्दै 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 कति रिस्की होला।
32 32 1 घन्टा 2 घन्टा लागिरहेछ जाने जाने।
अब तपाईँलाई अझै जाँगर छ बुढो, आफ्नो पनि हेल्थ अर्काको पनि बुझ्नु न यार। तपाईँ आफू सक्नुहुन्छ भनेर म पनि सक्छु।
त्यही भएर त नजाने भनेको त। पेठा है पेठा, पेठालाई एकजना तल
यहाँ आइपुगेको थिएँ भाइ। कोसी पुल फाइनली।
हाम्रो स्कुटी पनि देखाउन न, स्कुटी कहिल्यै देखाएको छैन।
यही साधनमा हामी काठमाडौँ आइपुग्यौँ है त। This is the साधन by which
यो हाम्रो भरपर्दो साधन।
फाइनली धरान पुग्यो। अब के खाने कि?
आज मेरो फरमाइसमा आलु निम्की, धरानको स्पेसल आलु निम्की।
आम्मा यति धेरै गलेछ यस्तो केसहरू। कपाल हेर्नु न, कपाल पुरै यस्तो हालत भएछ।
मेरो यहाँ नि दाम भाइको कानहरू दुखिरहेछ।
मलाई फुल देखाउनु त
हजुर
गाह्रो छ।
के खै
ल आलु निम्की एकदम मिठो बनाउनु है, एकदम मिठो बनाउनुहोस् है त।
हाई, आलु निम्की खान आउनु सबैजना। हुन्छ।
Ladies first, ladies first, my wife first, not ladies.
होइन, खानु खानु।
त्यो
कस्तो छ
मिठो
देखाउनु?
मिठो छ, मिठो छ है। Finally we are very near to our home. Excited, excited, excited. एकदम लगभग ठ्याक्कै 12 घन्टा भयो।
Much more excited.
बिहान 5 बजे हिँडेको, बेलुकाको 5 बजे चाहिँ ठ्याक्कै हामी घर नजिक पुग्यौँ।
12 घन्टामा
तर एकदम रिल्याक्सली बिसाउँदै बिसाउँदै आएर है।
सुत्दै पनि पो आएको त।
यो चाहिँ फेरि जिरो पोइन्ट क्रस गरेर हामी यता फुस्रेतिर जाँदैछौँ। चाहिँ अब हामी हाम्रो घर पुग्ने बेला भयो है त। अब ट्याक्क लाएर राइट टर्न गर्छौँ हामी हाम्रो घर छिर्ने बाटोतिर। ओहो, बाटो त डेन्जर बनाएको रहेछ नि त हौ। लु है, यस्तो बनाएको रहेछ। लु यहाँबाट त जाँदैन त। फाइनली घर आइपुगेको छौँ हामी। 12 घन्टाको कन्टिन्युस यात्रा पछाडि। बुढो हेलो, ल happy again.
Finally home.
Finally home sweet home आइपुग्यो।
12 घन्टा कन्टिन्युस। यो चाहिँ हाम्रो घर हो। यो चाहिँ हाम्रो घर हो। यस्तो छ। अब हामी मासतिर जाने होइन त?
जानु पर्छ।
अब जाने होला नि माथि, होइन?
जाने बेबी जाने, सामानहरू निकाल्नु पर्यो।
सामान निकाल्ने हो। यो त यस्तै होला नि। ला, यो पनि भत्केछ।
कहाँ भत्किनु?
ल।
भित्र, त्यहाँभित्र छ नि।
यो हेलमेट यहीँ माथि लाने।
हेलमेट त्यसमा राखेर डिक्कीबाट।
कहाँ छ त्यो चाबी खोइ?
यहाँ चाहिँ त्यत्रो माथि छ, अनि कहाँ जान्छ त? नमस्कार आमा, सन्चै हुनुहुन्छ? उता पल्लो घरको बजु, बजु कि आमा हुनु?
मैलाको भयो कि दाजु?
खै अब भाइ भनौँ भने दाजु, दाजु भन्यो भने खै दाजु भन्नु मन पर्दैन।
ए त्यसो भने कान्छा हरि। खोइ आज भोलिसम्म त ठिकै छौँ अब भरे भोलिको आज र भोलिको देख्नु जानु छैन नानी।
हजुर, मेडल्स। हजुर, यहाँ धमाधम हुँदैछ, कहिले सक्ने हो नि हाम्रो यो बल्ल बल्ल सबैभन्दा ढिलो भयो हाम्रो बाटोहरू।
अब आफ्नो मनको ढुकढुक र यो बाटोको अब कङ्गार चाहिँ यसपाल हुने जस्तो लागेको। अब कोही फोन मार्फत जान्छ। ए नानी चाहिँ जान्छ।
ठिकै छ। हजुर, जेठा जेठो पाको।
सेवारो जेठी हो नि म।
कान्छी
जेठा जेठी।
तपाईँहरू जेठा जेठी
अँ,
हजुर,
ल गिजाउँछु कि पक्कै नै हो।
होइन, अनि पोहोर परारै त्यो दिनुभएको नै जेठीलाई त्यहाँ के पो एभोकाडो कि उयो होइन, के भन्छ, ड्रागन फ्रुट।
एभोकाडो, ड्रागन फ्रुट दिनुभयो, बिर्सिनु हुँदो रहेछ आमाले।
सबैभन्दा जिउ लागेको मैला रहेछ।
जिउ लागेको।
यहाँ जेठा भन्यो अब बाबुसम्म बाबु जस्तो गोरे गोरा।
हजुर, हुन्छ आमा, कुरा गर्दै गरौँ न। हुन्छ, हस्।
यो सब मलाई बोकाएर हेर्नु फेरि। राम राम
बत्ती चाहिँ खोइ,
है, नपालेको होला।
नो बत्ती।
You are excuse because of your videography.
एकछिन। हेलो हेलो, को मान्छे हो?
माथि जानु त।
नमस्ते देवा।
ल नमस्ते
नमस्ते। ल ठुलो ठुलो हुनु ल। ए उयो
भाइ, आइज त छोरा, त्यो गेट लगाएर त, गेट लगाएर आइज ल।
देमालाई हेल्प पनि गर्नु।
देमा चाबिला।
लगाएर आऊ ल।
त्यति बस्नु एकछिन। ल आइसियो हजुर, welcome home. बाहिरको नजारा यस्तो छ है। के रहेछ यहाँ फुलहरू।